अब अलिकति हाम्रोतिर पुगेपछि चाहिँ अलिकति गर्मी होला। अलि यहाँ त ठिकै छ, यहाँदेखि उता हेर्दै जाउँ अब बिहान बिहान कतिको गर्मी हुन्छ, यहाँ गर्मी छ।
All this time I've been holding on so tight, 'cause all that I do was easy to use. Took all my time, but you weren't really mine, just something to do. Thought I never knew. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your I get lost when I look in your eyes, eyes. Do you even eyes, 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 eyes? Do you even eyes, eyes? Leave now, make your escape. You know the fortune favors the brave. So close, just get away. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your I get lost when I look in your eyes, eyes. Do you even eyes, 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 eyes? Do you even eyes, eyes? I get lost when I look in your eyes. I just want to be next to your I get lost when I look in your eyes, eyes. Do you even eyes, eyes?
Hello, अहिले चाहिँ हामीहरू यो काभ्रेको के अरे राणाछाप काभ्रेमा अरे यो अहिले चाहिँ यहाँ आइपुगिरहेको छौँ। यहाँबाट चाहिँ अब हामी भ्लग सुरु गर्न लागिरह हामीहरू चाहिँ गर्दै थियौँ। हेरौँ, हेर्दै जाउँ कस्तो हुन्छ बाटोमा, बाटोहरू हेर्दै जाउँ, लाइक गर्दै गर्नु होला। अनि त्यस पछाडि हेर्दै जाउँ, गर्दै जाउँ है त। यो पछाडिको भिड चाहिँ अति मजाको लाग्यो कि पछाडिको भिड त्यो घरबाट अलिकति ढिलो निक्लिएको थियो, ढिलो निक्ले पनि अहिले ठिकै ठाउँ ठिकै बेलामा पुग्छ होला। हामीहरू गएर सिन्धुलीमा बस्ने प्रोग्राममा छौँ। सिन्धुलीमा बस्ने, सिन्धुलीमा बसेर सायद सिन्धुलीमा हामीहरू रातिको 10 बजीतिर पुग्छ होला, 10 10:30 बजीतिर पुग्छ होला। त्यहाँ बस्ने अनि भोलिपल्ट बिहानै उठेर चाहिँ 6 6:30 बजीतिर निक्लिन्छ होला। निक्लेर अनि के अरे चाहिँ घर पुग्छौँ, त्यस्तै 9-10 बजीतिर घर पुग्छौँ होला। घर 9-10 बजीतिर घर पुग्ने। अहिले पनि 6:30 हुनेको लागि लाग्ने बेला पनि राम्रै छ, यो उज्यालै छ, त्यति धेरै अँध्यारो भइसकेको छैन, राम्रै छ। पुगिन्छ होला, हेर्दैछौँ के के हुन्छ। केटाहरू यहाँनिर चिया खान लागिरहेको छ, यहाँनिर कुखुराको भालेहरू पनि निकै मजाको रहेछ यहाँनिर। ओहो, यी केटाहरू यतातिर बसिरहेछन्। ओहो, बिहान भएको छैन किन कुखुरा भाले बसिरहेको होला है।
चिया खानलाई निक्लेको, अब केटाहरू चाहिँ सुतिरहेको छ। अब जान्छु तल गएर चिया खाने, चिया खाएर त्यस पछाडि चाहिँ केटाहरूलाई उठाउँछु, केटाहरूलाई उठाएर अनि त्यस पछाडि गर्नु पर्ला। खाली खाली छ, त्यति धेरै मान्छेहरू छैन अहिले बिहानै। यहाँ होटल अनि चिया खाने, चिया माग्यो, चिया खाने। म चाहिँ एक्लै अहिले, केटाहरू सुतिरहेको छ। म चाहिँ चिया खाएर अनि त्यस पछाडि निक्लिनु पर्ला, उठाउने अनि त्यस पछाडि चाहिँ जाने होला। Hello, good morning Sindhuli. हिजो राति आएर हामीहरू यहाँ कति 12 12:30 बजीतिर बसेको होला, 12:30 बजीतिर बस्यो। अनि त्यस पछाडि बसेर सुत्यो। अहिले बिहानको 7:30 बज्यो, केटाहरू सुतिरहेको छ। म चाहिँ निद्रा पुगेर अनि उठेर मुख सुख धोएँ, फ्रेस भएँ। अनि त्यस पछाडि बाहिर निक्लेर सानो घुमाइरहेको। अब एकछिन पछाडि केटाहरूसँग उठाउने, त्यस पछाडि 7:30 बज्यो, 8 बजे, 8 बजीतिर चिया खाएर निक्लिन्छु होला। हेरौँ केटाहरू कतिखेर उठ्छ, केटाहरू उठेपछि अनि चिया खाने, अनि त्यस पछाडि घरतिर निक्लिने। बिहानै सफा छ दिन, घाम लागिरहेछ, गर्मी त्यति धेरै त यहाँ त छैन। अब अलिकति हाम्रोतिर पुगेपछि चाहिँ अलिकति गर्मी होला, अलि यहाँ त ठिकै छ। यहाँदेखि उता हेर्दै जाउँ अब बिहान बिहान कतिको गर्मी हुन्छ, यहाँ गर्मी छैन।
अब चाहिँ लाग्यो घरतिर, जे होस् होइन त, लाग्यो होइन त, ल ठिक छ। हेर्दै सिन्धुलीलाई बाई बाई। अब उदयपुरतिर स्कुटीले कहाँनिर गएर धोका दिने हो थाहा छैन, त्यही पनि ठिकै छ। केही त बोल।
हेलो।
जतनको स्कुटीले धोका दियो होइन त आज?
स्कुटीले धोका दिइरहेको छ फेरि।
जतनको बारेमा के होला अब?
अब जतन जस्तै छ। त्यस्तै।
जतन जस्तै जस्तै छ जतनको स्कुटी पनि अरे, जङ्गे जङ्गे टाइपको अरे।
म बिग्रिन्छु ल ल दिइहालेँ।
हामीहरू यो कटारीको चोकमा यहाँनिरबाट ठिक छ, निकै रमाइलो भयो, बाटो निकै राम्रो छ, मजा आयो घुम्नलाई हिँड्नलाई। भर्खर भर्खर नयाँ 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 भाइहरू थिए दुईजना, उनीहरूलाई चाहिँ बाटोहरू थाहा थिएन, तिनीहरू आउँदैछन्। जतन पनि पछाडि छ, जतनको स्कुटीले चाहिँ अलिअलि धोका दिइरहेको थियो हामीहरूलाई, त्यही भएर बाटोमा अलिअलि बनाउँदै बनाउँदै आउँदाखेरि अलिक टाइम लाग्यो। बिहान उठ्ने बेला पनि केटाहरू सुतिरहेको थियो, उठ्न मन नगरिरहेको थियो, त्यही भएर गाह्रो भयो। अहिले त अरू सबै ठिकै छ, राम्रो छ, चलिरहेछ। त्यहाँबाट चाहिँ हामीहरूको मेरो पहाड भनौँ न, ओखलढुङ्गा मेरो पहाड, जहाँ चाहिँ मेरो हजुरबाको जन्मस्थल, त्यता जाने बाटो। अनि केटाहरू चाहिँ आउँदै होला, यतापट्टि हेरौँ। यहाँ केटाहरूलाई कुरेर बसिरहेको, यहाँ यो कटारीको मेन चोक भन्ने के भन्ने, मेन चोक नै होला यो सायद, मलाई त्यति धेरै राम्रोसँग थाहा छैन।
यहाँ कुरेर बसिरहेको। यताबाट चाहिँ हामीहरूको ओखलढुङ्गा जाने बाटो, अनि यो भएर घुमेर आएपछि यतापट्टि चाहिँ अनि फेरि यो चाहिँ हामीहरूको गाईघाटतिर जाने बाटो, अनि यतापट्टि चाहिँ यो हामीहरू आएको बाटो, काठमाडौँतिरबाट आउने बाटो। यो गर्मी चाहिँ राम्रै छ, जे होस् गर्मी चाहिँ रमाइलो भइरहेको छ, अति नै रमाइलो होला गर्मी चाहिँ। त्यति भए पनि बाटो अलिकति राम्रो भएको हुनाले जे होस् बाइकिङमा मजै हुने रहेछ। जे होस् पहिलोचोटि आएको म, पहिला योभन्दा अगाडि बाइकमा आएको थिइनँ, आज आएको रमाइलो भयो, जे होस् मजा आइरहेछ। दुःख सुख भन्ने कुरो त आफ्नो छँदैछ होइन, त्यस्तै हो। आजको हाम्रो यात्रा चाहिँ दुःखै दुःखले भरिपूर्ण भयो। के अरे अहिले भर्खरै जतनले फोन गरेको थियो, फोन गरेर भन्छु कि स्कुटीको साँचो भाँचियो अरे पेट्रोल पुग्ने बेलामा। दिक्क लाग्दो यार, कति के के मात्रै हुन्छ यसको स्कुटीलाई। घरि के अरे कार्बोरेटर बिग्रिन्छ, घरि चाबी भाँचिन्छ, घरि जे होस् यहाँ कुरेर बसिरहेको छौँ हामीहरू यो त्यसलाई। अब एकछिनमा आइपुग्छ होला। आज जे होस् घर पुग्दा ढिलै हुने भयो।
यता हो, यता हेर न,
के के भयो, के भयो, साँचो भयो?
भगवती मन्दिर यता होइन?
कहाँनिर यिनीहरू हो? भगवती मन्दिर त यता हो रहेछ, यहाँभन्दा अलिकति माथि भने होइन, सोध न यता होइन, भगवती मन्दिर अलिकति माथि भनेपछि यहाँनिर रहेछ नि त। छैन छैन, जतनको सिटुको साँचो बनाउँदै मित्र। कस्तो भइरहेछ? मजा आइरहेछ? मजा आयो तिमीहरूलाई? तिमीहरूको पहिलोचोटि काठमाडौँ बाहिर होला होइन?
तराई चाहिँ फर्स्ट टाइम हो।
यता
टाइम रहेछ बाटो।
देख्न बाँकी।
ल हिँड्नु।
आइया हो, यहाँ चटपटी खाने रे कान्छोहरूले। माग नि त, के गर त।
उयो नै छ।
म सक्दिनँ। गएको बाटो त स्कुटी कुदेन क्या, बाटो यस्तो छ होइन,
चढ्दै चढ्दैन, उकालोमा त साथी मेरो त पिपी पिपी गरेर।
उकालोमा त कुद्दैन, उकालोमा त मेरो कुद्दैन यार।
बताएर गइरहेछ दुवैजना, मलाई कति कति मुजी।
होइन, उकालोमा कुद्दैन, अगाडिदेखि रेस्ट लिएर गयो भने।
तर मिठो मजा आयो बाटो।
बाइक भए चाहिँ मजा आउँथ्यो, सोलो सोलो क्या अझ साथी म।
पकाइ। ओके।
जाउँ होइन भित्र। आउँछ आउँछ, यहाँभित्र होला, आइसक्यो होला, आइसक्यो होला, यता होला। सिधै सिधै है, यो चौबाटो हो है यहाँ। चाहिँ गाईघाट चोक। गाईघाटको देखिन्छ। वाउ।
जतन त अगाडि गयो होइन, हजुर उसलाई कुरेर लिएर जानुपर्छ कि। यताबाट यो चाहिँ हाम्रो बेल्टार बजार हो होइन, यो चाहिँ बेल्टार बजार हो। अब यहाँदेखि अगाडि उता चाहिँ बजारतिर नगइकन यताबाट जानुपर्छ कि लिएर जाने उसलाई है। यहाँ कुराउनु हो, यहाँ अलिक अगाडि छेउमा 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 यहाँनिर छेउमा बसौँ भइहाल्यो, उता यतैतिर बसौँ, यतै कुराउँ। जतन त गइसक्यो अगाडि होइन, जतन गइसक्यो अगाडि। हामीहरू सिधै बाटो बाटो है। यताबाट चाहिँ बजार जाने बाटो बेल्टारको। अगाडि हिँड हामीहरू। यहाँ अगाडि टर्निङ छ, याद गर है। यहाँ अगाडि के म पढेको स्कुल चाहिँ यो एरियामा हो कि। यतापट्टि, यता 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 यता। म पढेको स्कुल चाहिँ यहाँबाट जाने हो, यहाँबाट उतै उति डाँडामै हो। अब सिधै सिधै जाने हामीहरू है। यो जङ्गल हो क्या, हामीहरू हिँड्ने बेलामा बहुत मजा थियो, हिँडेर आउँथ्यो हामीहरू यहाँ स्कुल है। यहाँबाट अब हामीहरूको कति त्यही 4-5 किलोमिटर मात्रै होला के अरे घर के, 4-5 किलोमिटर पनि छैन, 3-4 किलोमिटर होला। यहाँ अगाडि चाहिँ मेरो जहिले पनि चिया खान आउने ठाउँ के हो यहाँनिर। घरबाट चिया खान म यहाँनिर आउँछु। यहाँ छाप्रोहरू छ नि, ऊ त्यो अगाडि छाता छ नि, हो त्यहाँनिर क्या हो। अस्ति आएको बेलामा यहाँ आउने, चिया खाने जाने। ए के हो बौला तालले आउँछ त मान्छेहरू। यहाँ राम्रो कुइनेटो छ है, अलिक बिस्तारै हिँड।
तिमीहरूलाई पौडी खेल्न आउने हो भनेको यही खोला हो, यही अहिले के यही खोला। उ त्यहाँ माथिबाट उ त्यहाँ बाँध छ के बानेको, तर छैन पानी छैन होला, पानी सुकिरह होला उ त्यहाँनिर, पानी नै छैन होला, पानी नै सुकिसकेको छ कि अहिले हुँदैन पानी नै। उ त्यहाँनिर तिनीहरू खेल्थ्यो पौडी, पानी छैन, छैन पानी, पानी फोहोर छ, नआएन पानी त फोहोर रहेछ, फोहोर। अब यो हामीहरूको जग्गा हो क्या, यो हामीहरूको स्कुल हो, ऊ त्यो तल देखेको कलेज हो, ऊ त्यो निलो, यो म पढेको स्कुल, यो म बच्चा हुने बेला। अब यसलाई चाहिँ यो चाहिँ चोक हो क्या, हामीहरूको नारद चोक भन्छ यसलाई। यहाँनिर बच्चाहरू सानो सानो बच्चाहरू अगाडि अगाडि सिधै बिस्तारो। ऊ त्यो निलो देखिएको छ नि, हो त्यो निलो देखिएको हामीहरूको बिस्तारै सिधा त्यतातिर। अब फाइनल्ली घर पनि आइपुग्यो यो। ल त अब चाहिँ मेरो हिजोदेखिको भ्लगलाई आज चाहिँ यहाँ सिद्ध्याउने विचार गर्दैछु। हिजो काठमाडौँदेखि हिँडेर सिन्धुलीमा बसेँ, सिन्धुलीमा बसेर अनि आज बिहान 10 बजे निक्लेको, 10 बजे निक्लेर हिँडेको, 10 बजे निक्लेर हिँड्दा पनि अब बाटोमा अलिअलि समस्याहरू आइपऱ्यो। त्यो समस्याहरूले गर्दाखेरि त्यहाँ अलिकति ढिलै भयो, बाटोमा बस्दै बस्दै पनि आयो, केटाहरूसँग रमाइलो गर्दै गर्दै आयो। जे होस् दुई दिनको ट्रिप रमाइलो भयो, मजा आयो। घर अलिकति ढिलो आइपुगेँ, त्यसमा अलिकति सोचेको जस्तो काम पनि भएन, केही फरक परेन, आज नभए भोलि हुन्छ, केही फरक परेन, त्यही पनि भयो। र जे होस् रमाइलो भयो। आशा छ भिडियो राम्रै हुन्छ होला, सबैलाई मनपर्छ होला। अनि भन्दै मेरो हिजोदेखिको काठमाडौँदेखिको बसासम्मको भ्लगलाई चाहिँ यहीँ टुङ्गाएर सायद भोलि पर्सि अरू अन्य भिडियोहरूमा भेट्दै गरौँला है त। Bye bye.